अन्तर्दृष्टिको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो समय हो कार्यक्रम अन्तर्दृष्टिको। अन्तर्दृष्टिमा आज हामी गीत सङ्गीतका कुरा गर्छौँ, यससँग जोडिएका जीवन जगतका कुरा गर्छौँ, प्रकृतिका कुरा गर्छौँ, अध्यात्मका कुरा गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ देशप्रेमका, प्रकृतिका, दुःख पीडा वेदनाका र हरेक किसिमका गीत आफ्नो स्वरले भरिसक्नुभएका लोकप्रिय, चर्चित र सशक्त आवाजका धनी गायक तथा सङ्गीतकार शिशिर योगी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हामीले यो कुराकानी गर्ने यो मौका जुराउँदै गर्दा नेपाली सङ्गीतका एकजना नक्षत्र भक्तराज आचार्यको निधन भएको छ।
बिल्कुल
त्यो स्वर्णिम युग थियो। उहाँहरूले जति बेला स्ट्रगल गर्नुभयो, जति बेला गीत गाउनुभयो, जति बेला सङ्गीतको सेवा गर्नुभयो, अहिले कसरी सम्झनुहुन्छ? उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो कुराकानीबाट अलिकति सुरुवात गरौँ जस्तो लाग्यो।
हजुर। सर्वप्रथम सम्पूर्ण श्रोताहरूमा मेरो हार्दिक अभिवादन। स्वर्णिम युगका धेरै धरोहरहरूको यो पार्थिव शरीर त जल्यो, शरीर त यहीँ जल त खरानी हुन्छ, तर उहाँहरूले दिनुभएका योगदानहरू त सधैँ जीवित नै रहन्छ। त्यो पनि स्वर्णिम युगका कुराहरू, सिर्जनाहरू, चाहे त्यो साहित्य होस्, चाहे त्यो रचना गायनको स्वरद्वारा होस्, चाहे त्यो सङ्गीतद्वारा होस्, होइन, लेखनद्वारा, साहित्य, सङ्गीत, कला तिनटै कुराहरू कहिले पनि मर्दैनन् र ती कुराहरू अहिले पनि हामी ताजै छन् र कहिले अन्त्य नहुने खालका रचनाहरू, त्यो उहाँहरूको त्यो साधना, सत्सङ्ग है। जस्तो गीतको पाटोमा मात्रै कुरा गर्दाखेरि पनि सङ्गीतकार पहिला रचनाकार जोडिन्छ, किन रचनामा भाव हुन्छ, त्यो रचनाको भाव अनुसारको एउटा चित्र, त्यो एउटा रचना, सुन्दर एउटा चित्र, त्यसमा रङ भर्ने काम सङ्गीतकारले गर्नुहुन्छ। कहाँनिर लाइट दिने, कहाँनिर स्याडो बनाउने, कहाँनिर ब्राइट गर्ने, कहाँनिर अँध्यारो गर्ने, त्यो चित्रकलाको एउटा रङ हाल्ने काम जस्तो सङ्गीतकारले त्यसलाई न्याय गर्नुको जस्तो भनिन्छ। त्यस पछाडि अब त्यो गीतको भावमा डुबेर स्वरद्वारा त्यसलाई प्रस्तुतिकरण गर्दाखेरि एउटा अभिनेताको रूपमा जसरी चलचित्रमा हामीले एउटा अभिनेता बन्छ, त्यो गीतको एउटा अभिनेता गायक पनि हो, जुन प्रत्यक्ष देखिन्छ, जसले स्वर नै बाहिर निस्किन्छ, त्यो स्वरमा, त्यो गीतमा डुबेर भाव र सङ्गीतको दुइटै उसमा चाहिँ डुबेर र त्यसको पात्र बनेर चुर्लुम्ब डुबेर अभिव्यक्त गर्दाखेरिका ती कुराहरू, त्यसपछि त्यसका पछाडिका ब्याकग्राउन्ड जुन म्युजिकका जुन धुनहरू छन् त्यसलाई एरेन्जमेन्ट भनिन्छ र नेपालीमा सङ्गीत संयोजन भनिन्छ। ती सङ्गीत संयोजनमा पनि ती वाद्य धुनहरूले, ती बाजाहरूका रेटाइले, होइन, औँलाहरूले त्यो गीतको भावमा प्रत्यक्ष लाइभ रेकर्ड हुन्थ्यो नि त्यति बेला त, अहिले पो डिजिटल आयो, त्यति बेला लाइभ रेकर्ड हुन्थ्यो र सबैजनाले आफ्नो एफोर्ट जानेका कुरा, होइन, एकदम डुबेर बजाइन्थ्यो, होइन। त्यसरी बनेका सिर्जनाहरू कहिले मर्दैनन्, होइन, ती साधनाबाट आएका, खारिएर आएका कुराहरू कहिले मर्दैनन्। त्यो स्वर्णिम युग त्यसै भनिएको छैन र अजर अमर हुन्छन् र रहिरहन्छन् जस्तो लाग्छ।
त्यो स्वर्णिम युगका स्रष्टाहरू बिस्तारै अस्ताउँदै जान थाल्नु भएको छ, अर्को पुस्तालाई हस्तान्तरण गर्दै। के अहिलेको नेपाली सङ्गीतको अहिलेको पुस्ता छ नि, अथवा योभन्दा अगाडिको पुस्ता, दाजु पुस्ता भनौँ, अहिलेका पुस्ताहरूको दाजु पुस्ता, त्यो स्वर्णिम युगको त्यो जगमा त्यो तला थप्न योग्य छ अथवा अहिलेको यो युगले त्यो युगलाई न्याय गरिरहेको अवस्था छ? कस्तो अनुभूत गर्नुहुन्छ?
साह्रै दुःख लाग्छ यो कुरा। तपाईँले प्रसङ्ग यति गहन प्रसङ्ग उठाउनुभयो। नेपाली गीत सङ्गीत को आफ्नै पहिचान छ। जसरी संसारमा हरेक मान्छे हरेक किसिमको छ भनेको फरक फरक छ, अरबौँ खरबौँ मान्छे छन् नि, तर सबै फरक छ नि, त्यही फरकपन नै उसको पहिचान हो। त्यस्तै गरी नेपाली, हाम्रो नेपाल, हाम्रो भूमि, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो लय, हाम्रा भाकाहरू, हाम्रा ती हरेक चाडपर्वका ती भाकाहरू भनौँ संस्कृतिभित्र पर्यो, ती संस्कृति यति धेरै छन् र त्यो नै हाम्रो पहिचान हो। तर अब त्यो बुझ्नका लागि त अध्ययन चाहियो, मार्गदर्शन चाहियो, होइन, पढ्नु पर्यो, सर्जकले पढ्नु पर्यो, चाहे त्यो लेखक होस्, चाहे त्यो गायक होस्, चाहे त्यो सङ्गीतकार होस्। त्यो भित्र डुब्नको लागि त, त्यसलाई न्याय गर्नको लागि त अध्ययन गर्नु पर्यो र सत्मार्गदर्शनको जरुरी छ, सत्सङ्गको जरुरी छ र निरन्तरताको जरुरी छ, अनि धैर्यको सहितको धैर्यतापूर्वक गरेका आफ्ना एकदमै नआत्तिकन गरेका ती सृजनालाई बाहिर पस्किँदाखेरि त्यो आफ्नो हुँदैन, त्यो त समाजको हुन्छ। र त्यो त्यही समाजलाई के दिने भन्ने कुराको कमी अहिलेको पुस्तामा, किनभने डिजिटल युग भयो, होइन, एक लाइन आज गायो, भोलि अर्को लाइन भोलि गाए पनि भयो, होइन, रोके रोके आउनु पर्यो, होइन। अनि बाध्यबाधक एरेन्जमेन्ट भयो हुन्छ एउटा पाटो, फेरि एउटा एरेन्जरले आफ्नै ढङ्गले एरेन्ज गरिदिनुहुन्छ, उसलाई गीतको शब्द पनि थाहा हुँदैन, होइन, गीतको शब्दको भावले के भनिरहेको छ त्यो पनि थाहा हुँदैन अधिकांशलाई है त।
हो हो हो
तर अहिले पनि राम्रा सङ्गीत गर्ने, एरेन्जमेन्ट गर्नेहरू अझै पनि बुझेर शब्द माग्नुहुन्छ कि। म त जहिले पनि त्यो के गर्छु भने शब्दलाई एकदम ध्यान दिएर पढ्नुहोस् है भन्छु क्या है।
हो
र त्यसले गर्दाखेरि त्यो वाद्यधुनको पनि कुरा आयो। अनि सङ्गीतकारलाई मैले शब्द दिने बेलामा म के गर्छु भने मलाई चित्त नबुझाएसम्म म गीत रेकर्ड गर्न सक्दिनँ, मैले क्षमा पहिले नै सुरुमै माग्छु र शब्द रचना पनि म छानेर लिन्छु, किनभने पहिला त मलाई चित्त बुझ्नु पर्यो, त्यसमा केही हुनु पर्यो क्या, केही न केही झिल्का त हुनै पर्यो, जुन झिल्काले समाजलाई रूपान्तरण गर्नमा मद्दत गरोस्, होइन, मान्छेको मानव जीवनलाई रूपान्तरण गर्नमा मद्दत गरोस्, होइन, उत्साहित गर्नमा मद्दत गरोस्, ऊर्जा थप्नमा मद्दत गरोस्, ताकि त्यो भनेको पुस्तान्तरण हो नि त। यो पुस्तान्तरणको कमी चाहिँ अहिलेको युवाहरूमा न त अध्ययनको कमी, मार्गदर्शनको कमी, अनि सिरियसनेस भनेको एकदमै जे कुरा गर्दैछु त्यसमा एकदम डेभोटेड भएर कहाँनिर के गर्दाखेरि त्यो कुरा यो सिर्जनाले समाजमा राम्रो इम्प्याक्ट पार्छ, त्यतातिर त छँदै छैन। अब कस्तो भनेपछि के चलिरहेछ त्यतातिर ध्यान छ, भ्युज कति जाने, कसरी भ्युज बढाउने त्यतातिर ध्यान छ, आफ्नो सिर्जना कस्तो भयो त्यतातिर ध्यान छैन। यो बहुत दुःख लाग्दो कुरा छ। यसले चाहिँ नेपाली गीत सङ्गीतलाई धराशायी बनाउँदै लगेको अवस्था चाहिँ तपाईँले निकाल्नु भएको प्रसङ्ग एकदम त्यो कुरा जोडिन्छ, दुःख लाग्छ यो चाहिँ।
भक्तराज आचार्यलाई सम्झनु पर्दाखेरि एक वाक्यमा अथवा छुट्टोमा कसरी सम्झनुहुन्छ उहाँप्रति श्रद्धाञ्जली स्वरूप केही शब्द गुच्छाहरू?
एकदम आदरणीय, अत्यन्त आदरणीय र अत्यन्त सशक्त नेपाली गीत सङ्गीतमा धेरै ठुलो योगदान दिनुभएको व्यक्तित्व हुनुहुन्छ, हामी सबैको आदरणीय हुनुहुन्छ भक्तराज आचार्यजीको। हिजो मात्रै उहाँको शारीरिक रूपमा उहाँको निधन त हुनुभयो, तर उहाँका सिर्जना सधैँ बाँचिरहन्छन् र उहाँले गाइएका ती आध्यात्मिक भजनहरू अधिकांश त्यो साँच्चीकै प्रेरणादायी र जीवनलाई साँच्चीकै रूपान्तरण गर्नमा जसले सुनेको सुन्छ र त्यसलाई मनन गर्छ त्यो रूपान्तरित हुने खालका भजनहरू उहाँले कालजयी सिर्जनाहरू पस्किनु भएको छ र उहाँ आज नभए पनि उहाँ सधैँ जीवित रहनु छ, उहाँका सिर्जना सधैँ जीवित रहनेछ र कालान्तरसम्म पुस्तौँ पुस्तालेसम्म ती सिर्जनाबाट लाभान्वित हुनमा अत्यन्तै ठुलो योगदान दिन्छ र उहाँको हार्दिक श्रद्धाञ्जली स्वरूप म चाहिँ एकदमै सम्झन चाहन्छु र आज नै उहाँको पार्थिव शरीरको दाह संस्कार हुने योजनाको तयारी भइरहेछ, तर म व्यस्तता बावजुद त्यहाँ उपस्थित हुन नसके पनि म हिजो नै एउटा सानो पोस्ट गरेर मैले श्रद्धाञ्जली दिएको छु। र उहाँ जस्तो स्वर्णिम युगका जस्तो त्योभन्दा अघि लगत्तै अगाडि गायक योगेश वैद्य बित्नुभयो, जो अत्यन्त मखमली स्वरका धनी, उहाँका सिर्जना पनि त्यत्तिकै थिए, उहाँ पनि हामीले गुमायौँ, देशले एउटा राष्ट्रले गुमायो, एउटा निधि गुमायो। त्योभन्दा लगत्तै अगाडि नोर्बु छिरिङ आपा, जसले नारायण गोपालका अत्यन्त सुपरहिट गीतहरूमा सङ्गीत संयोजन गर्नुभएको छ र उहाँ एउटा राम्रो नेपालको राम्रो पियानो वादक पनि हुनुहुन्छ र उहाँ सङ्गीतकार पनि हुनुहुन्छ है। लगातार एकपछि अर्को गर्दै हामी प्रेम एकदम एक वर्ष मात्रै भयो।
प्रेमध्वज प्रधान गुमाएकै पनि केही वर्ष मात्रै भयो होइन?
त्यसै गरी अब गीतकार रत्न शमशेर थापा उहाँ एउटा ठुलो एउटा अत्यन्तै महत्त्वपूर्ण निधि हो यो देशको, होइन? यसरी गुमायौँ। तर सत्य त त्यही हो, आखिर जानै पर्छ। त्यही जानै पर्छ भन्ने भावलाई मा केन्द्रित रहेर युवा पुस्ताले मृत्युलाई सम्झेर, आफ्नो परिवारलाई सम्झेर र आफ्नो पुस्तालाई, भावी पुस्तालाई सम्झेर हाम्रा बाजे र बाजेले बराजुले के दिएर गए त, हामीलाई के दिए, समाजलाई के दिए र माटोलाई के दिएर गएर भनेर गए भनेर खोदल्नु पर्दा त्यहाँनिर महत्त्वपूर्ण जिम्मेवारी का साथ पस्केका ती सिर्जनाहरू रहेछन् भने साधनाबाट खारिएर र एकदमै इमान्दारीपूर्वक देश, जनता, राष्ट्र, परिवार र पिँढीका लागि पुस्तान्तरण सम्झेर गरेका सिर्जना रहेछन् भने उहाँहरू सधैँ बाँच्नुहुन्छ। यो पुस्ता अहिले सधैँ बाँच्छ। यदि क्षणिक स्वार्थमा, भ्युजमा, पैसा कमाउनको लागि मैले के पस्कँदैछु र यसले के इम्प्याक्ट पार्छ, मैले गरेका सिर्जनाले मेरै छोराछोरीले भोलि सुने भने के भन्लान्, आफैलाई जब सुरुमै लज्जित भएर त्यो काम कर्ममा लाई एकदमै इमान्दारीपूर्वक पस्किएका कुराहरूको मूल्याङ्कन चाहिँ आउने पुस्ताले मेरै मूल्याङ्कन गर्नेछ र त्यति बेला मलाई के भन्लान् भन्ने किसिमको भावको कमी छ अहिलेको पुस्तामा, गाह्रो छ।
भक्तराज आचार्यको एउटा कुनै गीत गुनगुनाउन सक्नुहुन्छ यति बेला, कुनै याद गर्नुभएको छ? सुन्न त भक्तराज आचार्यको गीत नसुन्ने कुरा भएन, तयारीको कुरा। अहिले दुई लाइन सुनाउन पाऊँ, सुन्न पाए एकदमै उपयुक्त हुन्थ्यो भन्ने लागेको आजको यो सन्दर्भमा उहाँलाई सम्झिँदै गर्दाखेरि।
किन फेरि माया सम्झी तडपिन्छ तन, किन फेरि माया सम्झी तडपिन्छ तन, अँध्यारो यो माया सम्झी फैलिन्छ झन्, किन फेरि माया सम्झी तडपिन्छ तन। यो सृजनाका सङ्गीतकार पनि भर्खरै बित्नुभयो, नोर्बो छिरिङ आपा। उहाँको सङ्गीतमा भक्तराज दाइले गाएको अत्यन्तै मन परेको गीत हो यो। यो फिल्म हाम्रो नेपाली चलचित्रबाट राखिएको गीत हो।
हो।
मलाई असाध्यै धेरै छन् उहाँका गीतहरू, मैले सानैदेखि गाउँथेँ। भक्तराज आचार्यको बारेमा मैले धेरै बोल्नु, तपाईँ हामीले धेरै बोल्नु भनेको अब सूर्यको अगाडि एउटा सानो दियो बले जस्तै हो, होइन, जुनकिरी जस्तै।
तर तपाईँ आफै पनि स्वर्णिम युगमा जग खडा गर्ने ती स्रष्टाहरूको सत्सङ्गमा रहनुभयो। यहाँ आफै स्वर्गीय अम्बर गुरुङको चेला हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ।
हजुर,
करिब करिब मलाई जहाँसम्म लाग्छ 13-14 वर्ष नै, 14-15 वर्ष नै यहाँले प्रशिक्षण लिनुभयो, सँगै रहनुभयो, होइन, सिक्नुभयो।
14-15 वर्षै भयो।
के थियो खासमा त्यति बेला नि त्यो अनुभव? जस्तो अहिलेको पुस्ताले त्यो सत्सङ्ग गर्न पनि पाएका छैनन्, कतिपयले जाँगरी चलाउँदैनन्, होइन, कतिपय अघि यहाँले भने जस्तै आजको बजारमा, आजको मार्केटमा, आजको यो गतिविधिमा, आजको परिस्थितिमा घुलमिल भएर संसारै यही हो, नेपाली सङ्गीतको संसारै यही हो भनेर पनि अगाडि बढेको देख्छौँ हामी।
बिल्कुल बिल्कुल।
होइन, कस्तो कस्तो थियो उहाँहरूको दृष्टिकोण, विचार, होइन, अथवा उहाँहरूको भोगाईको कुरा भयो, कुनै पनि कुरालाई हेर्ने उहाँहरूको दृष्टिकोण भयो, कस्तो थियो त्यो अलिकति बताइदिनुहोस् न यहाँको अनुभव।
असाध्यै पूज्य गुरु अम्बर गुरुङ हिजो मात्रै उहाँको 86औं जन्म जयन्ती मैले पोस्ट पनि गरेको छु। उहाँलाई त म पाइला पाइलामा सम्झिन्छु र कसले नसम्झेला र। उहाँको त्यो विचारमा पनि यति फराकिलोपन थियो। उहाँ चाहिँ भीष्म पितामह नै हो सङ्गीतमा।
हो,
किन भनेपछि गोपाल योन्जन पहिलो विद्यार्थीहरूमा गोपाल योन्जन, शरण प्रधान, अरुणा लामा, रञ्जित गजमेर लगायतका धेरै हस्तीहरू नै अमर सरले जन्माउनु भएको हो। त्यो सम्झिँदाखेरि गर्व लाग्छ। पहिलो पुस्ता, पहिलो सृजना पहिलो ब्याजमा उहाँहरू हुनुहुन्थ्यो, जुन दार्जिलिङमै हुँदै अमर सरले क्लास लिनुभएको कुरा थाहा पाउँदा र सबभन्दा कान्छो चेलोमा म परेँ, सबभन्दा पछिल्लो ग्रुपमा म थिएँ। र मेरो ग्रुपमा हुँदाखेरि हामी लगभग मेरो क्लासमा 12-13 जना, उस्तै पऱ्यो 18-19 जना थियौँ हामी। अनि त्यो घट्दै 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 गएर अन्तिममा म एक्लै बचेको छु। र म एक्लै पनि हुँदाखेरि शङ्खमूल बस्थेँ र शङ्खमूलबाट बाँसबारी उहाँको डेरा थियो, त्यहाँ पुग्थेँ। अब हुरी बतास हावा पानी केही कुराले मलाई रोक्दैन थियो। र ती दिनहरू अहिले पनि सम्झिन्छु। वास्तवमा निरन्तरता अत्यन्त जरुरी रहेछ। र अमर सरले हामीलाई क्लास लिने बेलामा लगभग 45 मिनट जतिको क्लास हुन्थ्यो, त्यसमा आधी घन्टा त उहाँले बोल्नुहुन्थ्यो नै धेरै। र बोल्ने कुराहरूमा उहाँको एउटै कुरा हुन्थ्यो, सङ्कल्प है, एकदमै सङ्कल्प र आफूलाई क्लियर बनाऊ, क्लिन बनाऊ, एकदम सेतो कागज जस्तो बनाऊ, भनेको मनमा कति पनि छल कपट केही नराख। र अर्को कुरा राम्रा पुस्तकहरू पढ भन्नुहुन्थ्यो हामीलाई, हरेक बारम्बार भन्ने हो, पढ, जीवनीहरू पढ, संसारका विश्वप्रख्यात व्यक्तिहरूले लेखेका आफ्ना भोगाई, जीवनका भोगाईहरू र संसारका बारेमा लेखेका कुराहरू, साइन्स पनि पढ, विज्ञान पनि पढ, अध्यात्म पनि पढ, जीवनका भोगाईका ती कुराहरू पनि पढ, सबै कुरा पढ, तर असल पुस्तकहरू पढ भन्नुहुन्थ्यो। र त्यो भनेको क्षण अहिले पनि मलाई ताजा लाग्छ। र म त्यतिखेरदेखि पढ्ने मेरो बानी लाग्यो, म एकदम पढ्न पनि थालेँ। र त्यसले एकदम फराकिलो मस्तिष्कलाई, मनलाई, विचारलाई यति फराकिलो बनाउँदो रहेछ, जुन कुरा मैले अहिले व्यक्तै गर्न सक्दिनँ, होइन। र त्यो कुरा, अनि अर्को कुरा अनुशासन, अर्को कुरा इमान्दारिता, अर्को कुरा लगनशीलता र अर्को कुरा धैर्यता, यो अपरिहार्य छ साधकको लागि भन्नुहुन्थ्यो। र त्यो हरेक क्लासमा रिपिट गर्नुहुन्थ्यो। र एउटा कुरा मैले अहिले पनि सम्झिन्छु, भाग्यमानीले दुःख पाउँछ केटा हो भन्नुहुन्थ्यो। यो त उल्टो कुरा भयो नि त, समाजको सामान्य कुरा हिसाबमा, सामान्य आम नागरिकको अगाडि त यो कुरा त उल्टो भयो। ठिक, भाग्यमानीले त सुख पाउँछ, टिकाटालो हामीले लाउने बेलामा हामीलाई आशीर्वाद दिने बेला सुख पाएस्, ठुलो मान्छे भएस्, धेरै धन कमाएस्, घर ठुलो बनाएस्, गाडी बङ्गला चल्नु, राम्रो प्रगति भएको सुन्न पाम, त्यो आशीर्वाद सबैको मुखाग्रबाट हामीले पाउँथ्यौँ। तर एउटा आशीर्वाद, दुई चारवटा महत्त्वपूर्ण आशीर्वाद कहिले पाउँदैन थियौँ। त्यो के भनेपछि इमान्दार भएस्, लगनशील भएस्, धैर्यवान भएस्, त जे गर्छस् त्यसमा परिपक्व भएस्, सद्बुद्धि जहाँ जुन अवस्थामा जे बौद्धिकताको प्रयोग हुन्छ त्यति बेलामा सद्बुद्धि पलाओस्। यी कुरा त यो आशीर्वाद हामीले कहिले पाएनौँ नि।
भाग्यमानीले दुःख पाउँछ, यो शब्द पनि त्यति सुन्न पाइँदैन नि होइन?
भाग्यमानीले दुःख पाइँदैन, बिल्कुल पाइँदैन।
यो शब्द अथवा यो वाक्य अथवा यो अवधारणा भनौँ न, अब यसलाई सम्बोधन गर्ने शब्द ठ्याक्कै के हुन्छ मैले पनि अहिले ठ्याक्कै भन्न सकिनँ, तर यो चिज सुन्न पाउनु पनि आफैमा भाग्यमानी नै हो।
अवधारणा एकदमै। मैले त्यति भनेपछि मैले मेरो मनस्पटलमा एउटा त्यो श्लोक याद आयो, दुखीको घरमा बास हुने भए हे ईश्वर मलाई दया गरेर अझै दुःख दे। म यो दुईटा कुरा अम्बर सरले भाग्यमानीले दुःख पाउँछ, दुखीको घरमा बास हुने भए हे ईश्वर दया गरी मलाई अझ दुःख दे, यो कुराले मलाई यसरी निखार्यो सरोजी। साँच्चीकै अहिले मलाई फिल हुन्छ। त्यति बेला मैले मेरो काँचो बुद्धिले बुझ्न सकेन, स्वाभाविक हो, तर मैले मनमा लिइरहेँ, त्यसलाई मन्थन गरिरहेँ, के भनेको यो भाग्यमानीले दुःख पाउँछ, के भनेको यो, यसको अर्थै बुझिनँ। मेरो मनस्पटमा घुमिरहन्थ्यो, मैले मन्थन गरिरहन्थेँ, आफैभित्र प्रश्न गर्थेँ, आफैभित्र खोज्थेँ, तर समयले बताउँदो रहेछ, दुःखले मान्छे निखारिँदो रहेछ, दुःखबाट मान्छे जन्मिँदो रहेछ, हिलोमै कमल फुल्छ। एउटा आरनमा हालेको फलामले नै फलामले कैयौँ घनको ठोकाइबाट आकार लिन्छ। यही पो यस्तो पो रहेछ त, सुखबाट त कोही बन्दो रहेछ, दुःख पाएपछि त दुःख भनेको त अङ्कमाल गर्ने चिज पो रहेछ त। यो कुरा बल्ल बल्ल अहिले आएर अलिकति महसुस भइरहेछ। म अझै पनि अनभिज्ञ नै छु सरोजी, तपाईँ आफै विज्ञ हुनुहुन्छ यस विषयमा, आफै पनि लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ होइन।
मैले धेरै के बोल्नु पर्यो र।
त्यसलाई अम्बर गुरुङ सरलाई सम्झिँदै गर्दाखेरि एउटा उहाँको कुनै सिर्जना सुनाउन यहाँको आवाजबाट।
उहाँको सिर्जना जुन पनि गाउन योग्य छन्। अहिले मलाई ठ्याक्कै सम्झिँदाखेरि मालती मङ्गलेको एउटा छोटो अंश सुनाउँछु जुन अत्यन्त लोकप्रिय थियो। सधैँ त तिमी उजेली मुहार बलो झैँ धप धपी, आजको दिन रोइरहेछौ किन सीता झैँ तपतपी। छायाले घाम लगारी रहेछ थुम्काको भिरै भिर, मसँग पनि नभन्न हुने यो कस्तो पर्यो पीर।
अत्यन्तै मिठो, अत्यन्तै मिठो। यहाँ आफैले पनि धेरै किसिमका गीतहरू गाउनु भएको छ, देशभक्ति गीत गाउनु भएको छ। अघि यहाँले भन्नुभयो नि अम्बर सरले चाहिँ हरेक मानिसहरूका अनुभवका गीतहरू होइन सुन अथवा पुस्तकहरू पढ, उहाँहरूले लेखेका सफल व्यक्तिहरूका जीवन भोगाईहरूका पुस्तकहरू पढ भनेर उहाँले जे भन्नुभएको थियो, तपाईँको गायन यात्रा पनि त्यसको निकट निकट नै देखिन्छ। सायद अब गुरुको पथ प्रदर्शनको प्रभाव नरहने भन्ने त पक्कै पनि हुँदैन। अलिकति मलाई सुरुमा थोरै चर्चा गर्न मन लागेको, त्यस पश्चात हामी फेरि त्यसलाई अलिकति व्यापक रूपमै जाउँला। यो देशमा म एउटा मानिस खोजिरहेछु, यसले अहिले देशको आवाज बोल्छ, आम जनताको आवाज बोल्छ, आम जनताको मनोविज्ञान बोल्छ। देशको अहिलेको स्थिति अथवा देश कहीँ कतै सजीव हुँदो हो त उसले सायद यही सोच्दो हो।
बिल्कुल, देश भनेको जनता हो, जनता भनेकै देश हो।
फेरि देश भनेको जनता त हो होइन, देश भनेको जनतै हो होइन, जनताले सोचेकै कुरै नै देशले सोचे हो।
बिल्कुल बिल्कुल।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। वास्तवमा यो आफैमा अभूतपूर्व गीत छ नि होइन?
हजुर,
के भन्नुहुन्छ यो गीतको विषयमा तपाईँ आफैले चाहिँ?
सर्वप्रथम पूज्य गुरु अम्बर गुरुङज्यूको हिजो फागुन 14 गतेको 86औं जन्म जयन्तीको मेरो हार्दिक श्रद्धा सुमन टक्र्याउँछु। आज म जे छु, जहाँ छु, जुन स्थान मैले पाएको छु श्रोताहरूको मन मस्तिष्कमा, त्यसैको उपज हुँ, गुरुको मार्गदर्शनको उपज हुँ। जुन माया प्रीति, जुन माया स्नेह जुन पाएको छु, म गुरुले हरेक पाइला पाइलामा मलाई मेरा गल्तीहरूलाई औँल्याइदिएको म उत्पत्ति हुँ। त्यसैले म श्रद्धेय गुरुलाई सम्झँदै मैले अहिले तपाईँले भन्नुभएको जस्तै यो देशमा एउटा मानिस खोजिरहेको छु, जसका रचनाकार हुनुहुन्छ डाक्टर विश्वनाथ बराल।
हजुर,
उहाँको रचना र सङ्गीत हो। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा खोजिरहेछु। म त एउटा निमित्त मात्र हुँ, गीतकार एउटा निमित्त मात्र हो, सङ्गीतकार एउटा निमित्त मात्र हो। यो गीत सारा नेपालीहरूको एउटा अभियान हो, यो गीत सारा नेपालीहरूको एउटा सिङ्गो प्रश्न हो नेतृत्वलाई। यो गीत सबैको एउटा नारा हो, सारा नेपालीको एउटा नारा हो जसले मानिस खोजिरहेको छ।
यो गीत सुन्ने नेताहरूले नि तपाईँसँग कुरा गरेका छन्, के भन्छन्? मैले एकजना शीर्ष नेता केपी शर्मा ओलीको भनाइ सुनेको थिएँ कहीँ कतै यही गीतको सन्दर्भमा, शिशिर योगीले यस्तो गीत गाउनु भएको छ, त्यो मान्छे को हो थाहा छ भनेर, तपाईँभन्दा पल्लोपट्टि बसेको भन्दा ओल्लोपट्टिको मान्छे भनेको तपाईँ, यो देश बनाउने तपाईँ नै हो भनेर उहाँले भन्नुभएको थियो यो गीतको उदाहरण दिँदै। त्यसो त हरेकले सुन्दाखेरि त्यो मान्छे चाहिँ म हो भन्ने त हरेक नेपालीलाई लाग्दो होइन, मै हो यो देश परिवर्तन गर्ने भन्ने त लाग्दो हो।
एक्ज्याक्टली त्यही पोइन्ट नै त्यही।
नेतालाई त झन् नलाग्ने कुरै छैन। उहाँहरूको प्रतिक्रिया के छ?
त्यो अत्यन्त सुन्दर प्रतिक्रिया हो उहाँको। त्यो मेरो अहोभाग्य, मैले मेरो गीतकार डाक्टर विश्वनाथ बराल र म मिलेर जुन बनाएको सिर्जनाले उहाँको मनमस्तिष्कलाई छोयो। त्यसै गरी सारा नेपाली गीत सङ्गीतलाई रुचाउने, मन पराउने, यो गीतलाई सुनेर मनमा राख्ने श्रोताहरूको मनमा बस्यो। तर प्रत्येक काम आफैबाट सुरु गर्नुपर्छ। त्यो मान्छे स्वयं आफैभित्र छ, सुसुप्त रूपमा सुतेको छ, निदाएको छ, त्यसलाई जगाऊ भन्ने चाहिँ यो गीतको मूल मर्म हो।
भनेको यो गीतले त्यो मानिस तिमी नै हौ, तिमी आफैभित्र खोज पहिला भन्छ होइन यसले।
बस एक्ज्याक्टली त्यही कुरा नै हो। त्यही नै सुरुवात आफैबाट गर, त्यो मान्छे तिमी नै हो, त्यही नै हो। त्यसैले मैले सुरुमै भने हामी त एउटा निमित्त मात्र हो, मेरो स्वर त एउटा निमित्त मात्र हो, गीतकारको शब्द रचना नै एउटा निमित्त मात्र हो। यो गीत सारा नेपालीको हो। सारा नेपालीलाई यो गीतले प्रत्येक व्यक्तिलाई त्यो मान्छे तिमी नै हो भनेर इङ्गित गरेको हो। जाग, उठ, कता रुमलिरहेको छौ त, कता भौतारिरहेको छौ। जीवन मृत्यु त अकाट्य छ, जीवन त पायो नि, यो अमूल्य जीवनलाई अमूल्यमै अन्त्य गर न। जुन कर्मले भावी पुस्ताले पनि उदाहरण दिन सकोस्, त्यस्तो खालको चाहिँ यो गीतले हरेक नेपालीको मन मनमा बसेको भित्र सुसुप्त रूपमा सुतिरहेको, निदाइरहेको अवस्थालाई जगाउन खोजेको छ। वास्तवमा त्यो हो मूल मर्म।
यो गीतले परिकल्पना गरे जस्तो व्यक्ति, नेतृत्व होइन, त्यो हुन्छ, त्यो प्राप्त हुन सक्छ। जस्तो यसको अन्तरामा मलाई त्यसको भाव अलिकति यहाँ मैले उल्लेख गरेँ। एउटा आम मानिसहरूको विश्वास पाएर पनि, लोकप्रियता हासिल भएर पनि त्यो अहम चाहिँ नहुने व्यक्ति र मेरो दायित्व हो, मेरो कर्तव्य हो भनेर त्यो प्रगति पथमा निरन्तर नेपाल र नेपालीलाई लैजाने व्यक्ति, अहङ्कार बिना, त्यस्तो व्यक्ति कहीँ कतै छ भनेर खोजी गरेको छ यो गीतले होइन।
हजुर, बिल्कुल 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 एकदम Perfect perfect.
मैले ठिक भने होइन यो भाव गीतको? यस्तो व्यक्ति हुन्छ कि अलिकति कल्पनातिर बढी गयो?
यो संसारमा नहुने भन्ने कुरा केही पनि छैन, केही पनि छैन। संसारमा हामीले जे देखिरहेको छौँ, यो ब्रह्माण्ड, यो पृथ्वी, यो एउटा स्पेस, यो त सब ब्रह्माण्डको सबभन्दा सानो स्पेस हो। यो सानो स्पेस जसमा 9वटा ग्रहहरू छन् होइन। त्यो भित्रको हामी त्यो मध्येको एउटा सानो ग्रहको हामी एउटा सानोभन्दा सानो जुन आँखाले देख्न नसकिने हामी जीवाणु हौँ। हामीलाई के को त्यसरी फराकिलो ढङ्गले सोचौँ त, सारा मानवले अलिकति अध्ययन गरौँ त। एकपटक जन्म भयो, बाल्यकाल बित्यो, रमायो, टिन एज बित्यो, विवाह गऱ्यौँ, मनोरञ्जन गऱ्यौँ, रमाइलो क्षण त हामी बिताइरहेका छौँ, तर कर्तव्य पुरा गऱ्यौँ कि गरेनौँ जीवनको? यो त जीवन त अमूल्य छ त। संसारका सबभन्दा बुद्धिजीवी प्राणी मानिस होइन? अनि खै त बुद्धिजीवी कहाँ गयो त्यो बुद्धिमत्ता, कहाँ पुग्यो त्यो बौद्धिकता? एउटा पशु पनि इमान्दार छ, पशु पनि अनुशासित छ, पन्छी पनि अनुशासित छ, उसले आफ्नो कर्म छोडेको छैन। तर मानव कर्म विपरीत गइरहेछ। किन? मृत्युलाई बिर्स्यो। शाश्वत कुरा यही हो। जब मृत्युलाई सम्झिन्छ, म एक दिन मर्नुपर्छ, तर मर्नु अगाडि मैले के दिएर गएँ, विगतमा के गरेँ, त्यसलाई नकोट्याउनुहोस्। अब बाँकी मैले के गर्ने, अब उपरान्त मैले के गर्नुपर्छ, आफूलाई आफूतिर फर्किने कोसिस गरौँ।
खालि बाहिरी आँखाले जे देख्यो जे भोग्यो त्यतातिर मात्रै गयो, भित्रतिर फर्किन चाहेन मान्छे। जब जुन दिनबाट ऊ भित्र फर्किन सुरु गर्छ त्यो दिनबाट ऊ निस्वार्थी हुन्छ, इमान्दार हुन्छ, देशप्रेमी हुन्छ, समाजप्रेमी हुन्छ, राष्ट्रप्रेमी हुन्छ र देशका लागि लागिपर्छ। र प्रत्येक व्यक्ति त्यो सोच्ने बित्तिकै यो राष्ट्र त कहाँ पुग्छ कहाँ पुग्छ। यही हो,
मान्छे भनेको बाहिरी संसार हेर्न जन्मिएको होइन, होइन, भित्र हेर्न जन्मिएको।
बिल्कुलै होइन। मैले भने नि संसारकै बुद्धिजीवी कुरा,
जुन मन मस्तिष्क उसँग छ, प्रकृतिले नियतिले दिएको छ, त्यो भित्र आफैलाई अध्ययन गर्न जन्मिएको खालको।
बिल्कुल एकदम आफूतिर फर्किनु पर्यो। अन्तर्मुखी भएनौँ हामी, बहिर्मुखी भयो धेरै। र त्यसैले त्यहाँ स्वार्थ छ, त्यहाँ लोभ छ, त्यहाँ क्रोध छ, त्यहाँ ईर्ष्या छ, त्यहाँ डाहा छ। त्यसले यस्तो अन्ध बनाइदियो, आँखामा पट्टी बाँधिदियो। त्यसैले याद गर्नुहोस् सरोजजी, कहिलेकाहीँ तपाईँ अन्धो मान्छेसँग बसेर कुरा गर्नुहोस् त, आँखा नदेख्ने मान्छेसँग कुरा गर्नुहोस् त, त्यसमा पनि अझ कान पनि नसुन्ने आँखा पनि नदेख्नेसँग कुरा गर्नुहोस् त, उसको गहिराई थाहा पाउनु तपाईँले आफै मापन गरिहाल्नुहुन्छ। त्यसैले बाहिरी चक्षु, पाँचवटा ज्ञानेन्द्रिय, त्यसलाई हामीले भौतिक रूपमा मात्रै प्रयोग गर्ने, त्यसलाई सदुपयोग गरेनौँ, रियालिटी सदुपयोग गर्ने, त्यसले आफूतिर फर्काउनको लागि सहयोग गर्ने हो।
हेर्न सक्ने आँखा, सुन्न सक्ने कान अथवा यो जुन जनेन्द्रियहरू छन् नि, यी चाहिँ सुविधाका लागि मात्रै
भए भए हुनुपर्ने त्यो होइन, त्यसले आफूलाई चिनाउनको लागि बनाइएको यो प्रकृति, यो नियतिले दिएको चिज।
भए, होइन?
एउटा पाटो भयो जुन अपरिहार्य छ, जसले हामीले पायौँ जीवन अध्यात्म सँगसँगै भौतिकवाद पनि हो, तर भौतिकतातिर मान्छे एकदमै तीव्र गतिमा गयो, जहाँ त्यो सँगसँगै घमण्ड, ईर्ष्या, डाहा, लोभ, लालच, माया, मोह, क्रोध, यी सबै कुराले ब्ल्यान्ड गरिदियो, अन्धो बनाइदियो, मस्तिष्कमा बिर्को लगाइदियो। किन भने आफूतिर फर्किन चाहेन। जुन अर्को सिक्काको अर्को पाटो हो, नियतिले हामीलाई बनाएको, आफूतिर नफर्केसम्म सिक्काको दुईटै पाटो पूर्ण हुँदैन, एउटा पाटो मात्रै भयो। यसैले आज समाज यो परिणाममा पुगेको हो, कारणै यही हो।
तपाईँको बारेमा सोच्दा या विचार गर्दा या तपाईँका गीतहरू सुन्दा नि शिशिरजी, अलिकति नेपाली सङ्गीत क्षेत्रको अहिलेको बजार भनौँ या त्यहाँको वातावरण या परिवेश भनौँ, अनि तपाईँ बिल्कुलै भिन्न पाउँछु क्या म। यो बजारभन्दा अलिकति टाढा, अलिकति पर बसेको देख्छु।
धन्यवाद।
यो तपाईँले सचेततापूर्वक यसो गर्नुभएको हो कि यो परिस्थितिले नै तपाईँलाई त्यतातर्फ डोर्याएको हो कि तपाईँलाई गाउँघरका गीत, सुख दुःखका गीत, मानवीय संवेदनाका गीत, देशका गीत, हैन, ज्ञान विज्ञानका गीत यिनले खोज्दै आएर तपाईँलाई त्यतातर्फ त्यो मार्गतर्फ लगेको हो कि सचेततापूर्वक तपाईँले त्यो बाटो अपनाउनु भएको हो?
दुइटै हो, दुइटै हो। सचेतता प्रमुख हो, किनभने म छनौट गर्छु गीत। मैले अहिलेसम्म 500 वटा गीत गाएको छु। सबै गीत गाएको भए 5000 गीत
अवश्य, अझ बढी पनि पुग्न सक्थ्यो,
पुग्थ्यो नि, अझ बढी पुग्न सक्थ्यो। त्यसैले मेरो सचेतता
किनभने 6-7 वटा गीत गाउने त गायक गायिकाहरू अहिले पनि छन् नेपाली बजारमा।
छन्, बिल्कुल
अहिले अलिक बन्दी छायो होला, तर 6, 7, 8 वटा गीतसम्म गाएका छन् एक दिनमा।
दुइटै छ। हजुरले भन्नुभएको प्रसङ्ग राम्रो प्रसङ्ग हो र मेरो सचेतना पनि छ, सचेतता पनि छ। शब्दले मात्रै मलाई पुग्दैन, शब्दले पहिला मलाई शब्दले छुनुपर्छ, त्यसपछि त्यसमा न्यायपूर्ण सङ्गीतले छुनुपर्छ, त्यसपछि त्यसमा वाद्य धुन, त्यसलाई धुनले त्यसलाई गीतलाई बोक्ने प्रकारले त्यसको सङ्गीत संयोजनले मलाई छुनुपर्छ, अनि रेकर्डिङको क्वालिटी छुनुपर्छ। यी चारवटै कुरालाई नछोएसम्म मलाई चित्तै बुझ्दैन। मेरो सचेतता त्यहाँ छ र त्यही सचेतपूर्वक कर्म गर्ने भएको हुनाले गर्दा मेरो विश्वास जितेको छु अथवा मलाई हृदयमा राख्नु भएको छ। कुना कुनामा बसेर बाट आउनुहुन्छ, आइपर्नुहुन्छ, आउनुहुन्छ, अनुरोध गर्नुहुन्छ, मेरो गीत पनि यस्तो छ गाइदिनुहोस् भन्दाखेरि त्यो आउने गीत पनि त्यस्तै त्यस्तै आइपर्छ। दुइटै कुरा हो।
माटोका गीत, मनमुटुका गीत, प्रकृतिका गीत, अलिकति अध्यात्मसँग जोडिएका गीत, हैन, जीवन जगतका गीत, यस्ता गीतहरू गाएर अहिले कहाँ सस्टेन हुन सकिन्छ, अहिले कहाँ बजारमा चल्न सकिन्छ भनेर नेपाली सङ्गीत क्षेत्रमा ठुलो बहस हुन्छ।
हजुर हजुर,
अनि त्यही कुरालाई आधार बनाएर अहिले अब मार्केटमा कस्ता गीतहरू आइरहेछन् त्यो तपाईँ पनि विज्ञ नै हुनुहुन्छ त्यो विषयमा, मलाई पनि केही कुराहरू थाहा छन्।
बिल्कुल थाहा छ, थाहा छ
तर तपाईँ फेरि निरन्तर नडगमगाइकन, खुट्टा नकपाइकन त्यही अघि मैले भनेको पाटोतिर तपाईँ उभिरहनु भएको छ, हिँडिरहनु भएको छ होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
भनेको यो कुरा मात्रै सत्य हो होइन भन्ने एउटा उदाहरण, गतिलो उदाहरण त तपाईँ पनि हुनुहुन्छ। यो कसरी यो सस्टेन हुनुभएको छ, कसरी उभिन सकिरहनु भएको छ, यो के कारणले, के छ त्यो बिचमा अलिकति यो बताइदिनुहोस् न, मलाई यो अलिकति जिज्ञासा पनि लागेको विषय हो।
सत्यलाई अलिकति महसुस गर्न सकेँ, त्यस कारणले पहिलो कुरा चाहिँ सत्यलाई महसुस गर्न, जुन ब्रह्माण्डीय सत्य, जीवनको सत्य, नियतिको सत्य, नियतिले दिएको हामीलाई कुराहरूको सत्य, एउटा उज्यालो छ, एउटा अँध्यारो छ, एउटा कालो छ, एउटा सेतो छ, एउटा हाँसो छ, एउटा रोदन छ। यो सिक्काको दुईटा पाटो हो। म अर्को पाटोलाई जुन ओझेलमा छ त्यो पाटोतिर बढी घोतलिएँ, अध्ययन गरेँ र पढेँ, खोजी खोजी पुस्तकहरू पढ्छु र संसारमा ती मान्छेहरू महान भएका छन् जसले जो चाहिँ एकदम दुःखबाट र अध्ययनबाट र एकदमै इमान्दारीपूर्वक अत्यन्तै गहिरिएर चिन्तनशील भएर कर्म गरेका छन् र कर्मका उपजहरू समाजमा पस्केका छन् र त्यो पस्केका कुराले समाजलाई सुसूचित गरेको छ, मानवको जीवनलाई सुसूचित गरेको छ। भनेको त्यो त्यसै भएको होइन। त्यसैले गर्दा मैले भने नि, भौतिक कुराले हामीलाई जीवन जगत चलाउनमा मद्दत गर्यो, त्यो एउटा पाटो हो, त्यो नै पूर्ण होइन। अर्को छ अध्यात्म, आफूतिर फर्किने र आफूतिर फर्किन्छु। म हरेक काम गर्दा म पहिला आफूतिर फर्किन्छु, पहिला त्यो उता फर्किने कुरा त सधैँ सधैँ छ नि, त्यो नर्मल छँदैछ त, त्यो त आफै भइहाल्छ नि। जो
भनेपछि गीत सङ्गीत तपाईँका लागि अध्यात्मको बाटो हो अथवा अध्यात्ममा जाने एउटा साधन हो।
एकदमै त्योसँग जोड बिल्कुल र रियली
कतिपयले त मर्मज्ञहरूले त फेरि गीत सङ्गीत आफैलाई गन्तव्य भन्छन्, साधन मात्र नभएर साध्य, गीत सङ्गीत आफैमा साध्य हो भन्छन्।
होइन, त्यो होइन, त्यो स्वाभाविक हो। त्यो उहाँहरूले भन्नुभएको त्यो कुरा पनि जसले जसरी त्यसलाई बुझ्नुहुन्छ त्यही अनुसारले जवाब दिने त हो नि। मैले त्यसरी बुझेँ र समाजका भएका विकृति, विसङ्गति, छुवाछुत, सानो ठुलो, अहमता, घमण्ड, यी सबै विषयमा मैले गीत बनाएको छु। घमण्ड नगर है भन्ने छ, अहम नगर है भन्ने छ, धेरै धनतिर नदौड है भन्ने छ, गरिबी छ नि, अर्को त गरिबी छ नि, नात्यो है, त्यो भित्र अनन्तता छ, त्यहाँ शाश्वत छ, त्योसँग नडगमगाऊ छ।
गरिबीमा पनि केही छ है।
त्यसैले मैले भर्खरै एउटा लेटेस्ट एउटा बनाएको छु, अनन्त अनन्त
एउटा कुनै गीत सुनौ न यस्तै यस्तै प्रकृतिको।
नियतिले। हर ज्ञान में है तू अनंत अनंत, अज्ञान में भी तू अनंत अनंत। मैले आफै लेखेको हो, यो हिन्दीमा लेखेको छु।
हजुर हजुर हजुर।
हर ज्ञान में है तू अनंत अनंत, अज्ञान में भी तू अनंत अनंत, हर बल में है तू अनंत अनंत, निर्बल में भी तू अनंत अनंत, कण कण में है तू अनंत अनंत, हर प्राण में भी तू अनंत अनंत, निष्प्राण में भी तू अनंत अनंत, जीवन में है तू अनंत अनंत, मृत्यु में भी है तू अनंत अनंत। यही हो, ठ्याक्कै पोजिटिभ छ, ठ्याक्कै नेगेटिभ छ, दुइटै महत्त्वपूर्ण छ।
यस्ता जीवन जगतका गीतहरू गाएर नि अहिलेको प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धा गर्न सकिने रहेछ। अलिक व्यावसायिक प्रतिस्पर्धाको कुरा गरेँ मैले, साधनाको प्रतिस्पर्धाको कुरा गरेन, व्यावसायिक प्रतिस्पर्धामा व्यावसायिक रूपले प्रतिस्पर्धा गर्न सकिँदो रहेछ यस्ता गीतहरू गाएर।
मैले हजुर हजुर, अब अहिलेको भिडमा भिड कस्तो प्रकारको प्रतिस्पर्धाको भिड छ त्यो प्रसङ्ग उठाउँदा सायद त्यो भिडसँग प्रतिस्पर्धा मेरा सिर्जनाले नगर्ला, मैले यसरी हेरेको छु, मैले आफूले पस्किने कुरालाई। तर त्यो भिडभित्र पनि केही गौण कुरा हुन्छन् जुन अजर अमर हुन्छन्, जुन कालजयी हुन्छन्, जुन कालान्तरसम्म ती जीवित रहन्छन्, जसले पुस्तान्तरण पुस्तौँ पुस्तासम्म त्यसले केही न केही दिन सक्छ, रूपान्तरण गर्न सक्छ, मान्छेलाई एकचोटि जगजग्याउन सक्छ, त्यो त कहिल्यै मर्दैन नि। अहिले मलाई ऋण लागेको छैन, दिन लागेको छैन। जब मलाई ऋण नै लागेको छैन, दिन पनि लागेको छैन, त्यो मेरो इमान्दारिता र सङ्कल्पले, इमान्दारिताले र लगन, एउटै पाटोमा लगनशीलताले लागिरहेको प्रतिफलले म बाँची नै रहेको छु, परिवार जसोतसो चलाइरहेको छु, छोराछोरीलाई पढाइ नै रहेको छु। मलाई अस्वस्थ प्रतिस्पर्धाभित्र होमिन मेरो पाइलै अगाडि बढेन र मेरो त्यता ध्यान पनि गएन। र म प्रतिस्पर्धाभित्र छु, म प्रतिस्पर्धा गर्दैछु भनेर मैले कहिले पनि सोचिनँ। मैले के दिँदैछु र के पस्कँदैछु त्यति मात्र सोच्छु, किनभने म आफूतिर
जे होस् सङ्गीत बजारले तपाईँलाई पालिरहेछ, सङ्गीत बजारले मात्र,
बिल्कुल सङ्गीत बजारले मात्रै पालिरहेको छ, कुनै दुई मात्रै छैन।
अरू कुनै व्यवसाय अथवा अरू कुनै काम गर्नुभएको छैन।
नो म अरू गर्न त म जन्मेकै छैन होइन सरोजी, मसँग केही ढङ्ग छैन। न मलाई चाकरी गर्न आउँछ, न मलाई चाकरी चापलुसी गर्न आउँछ, न मलाई बिजनेस गर्न आउँछ, होइन, न मैले कुनै धेरै अध्ययन गरेर एउटा बिजनेसका केही कुराहरू गर्न आउँछ। मेरो त्यो सोचमा त म जिरो छु, म त केही पनि आउँदैन, मलाई त इनोसेन्ट हुँ त्यो अरू सबै कुरा। बस एउटै कुरा हो, सङ्गीत, साहित्य, सृजना, त्यही गर्न जन्मेको हुँ। र त्यसमा मैले के दिएर जाने? म मर्ने बेलामा मेरो शरीर, यो शरीर जल्छ जसरी अरू सबैको जल्छ, र जल्नु अगाडि मैले केसम्म दिएर जान सक्छु, मेरो क्षमता, मेरो विवेक, मेरो बुद्धिले भ्याएसम्मको कोसिस गरेको छु। सर्वेश्वरा त म हुन सक्दिनँ होइन, यत्रो संसार छ, यति मान्छेहरू छन्, सबैको आफ्नो कर्तव्य छन्। मैले एउटा सानो कर्तव्य पुरा गर्दाखेरि पनि मलाई आत्मसन्तुष्टि चाहिँ मिलिरहेछ,
यसरी पनि यहाँले गीत रेकर्ड गरिरहनु भएको छ दैनिक जसो होइन, अथवा महिनामा एउटा निश्चित सङ्ख्यामा गीतहरू रेकर्ड गरिरहनु भएको छ,
गरिरहेको छु, कन्टिन्यू छ। हजुर, भइरहेको छ,
महोत्सवहरूमा गइरहनु भएको छ।
फाटाफुट्ट फाटाफुट्ट विशेष कार्यक्रमहरूमा छुटेको छैन म।
मङ्गलबार पनि तपाईँ झापा जाँदै हुनुहुन्छ पूर्व मेरो गृह जिल्ला कार्यक्रमकै दौरानमा होइन।
हजुर हजुर हजुर, कार्यक्रमको दौरानमा
भनेपछि यो ढङ्गको पनि बजार चाहिँ रहेछ सङ्गीत क्षेत्रमा।
छ, बिल्कुल छ, बिल्कुल छ।
यसो गर्यो भने चल्न सकिँदैन, उसो गर्यो भने चल्न सकिँदैन, यसरी मात्रै चल्न सकिन्छ भन्ने चाहिँ त्यो एउटा मानिसको बुझाइको सीमितता रहेछ क्यारे होइन।
त्यो भ्रम मात्रै हो, भ्रम मात्रै हो। किनभने मान्छे, मैले अघि सुरुमै भनिसकेँ त, हरेक मान्छेको भित्र आफ्नो विशेषता लिएर जन्मेको हुन्छ। यस्तो भ्रममा नपर्नु कि म जे सोध्छु त्यसले पनि त्यही सोध्छ, त्यो भ्रम हो। त्यसले अर्को सोध्छ, अर्कोले अर्को सोध्छ, जसो गरी एउटा अर्को एउटा जस्तो छ, ऊ अर्को अर्को जस्तो छ। प्रत्येक मान्छे फरक छ, प्रत्येक मान्छेको सोचमा आउँछ। हो, त्यही विशेषता हो। त्यो विशेषता भनेको अडिग छ, अमर छ, अजर छ, शाश्वत छ। र त्यसलाई बुझ्यो भने, बुझ्नका लागि त आफूतिर फर्किनु पऱ्यो नि त, पहिला आफूलाई चिन्नु पऱ्यो नि त। जब आफैलाई चिनेको छैन अरूलाई कसरी चिन्छ? त्यही भ्रम छ,
यो व्यावसायिक कलाकारहरूसँग चाहिँ कतिको सङ्गत छ तपाईँको?
एकदम कम। हुन त हुन्छ, भइराखेको हुन्छ, फाटोफुट्ट संयोगले भेट हुन्छ पनि।
संयोगले भेट हुने होला यसमा।
र मसँग काम गर्दाखेरि मलाई त्यस्तै खालको गीतहरू अफर गर्नुहुन्छ र म धेरै अध्ययन गर्छु र त्यो मैले गाउन लायकको छ कि छैन त्यो पहिला हेर्छु, त्यसपछि मात्रै त्यसलाई अगाडि बढ्छु।
कहिलेकाहीँ यस्तो गीत पनि गाउँ, कहिलेकाहीँ यसो स्टेजमा यसो उफ्रिने खालको होइन, बरु शब्द अलिकति राम्रै होस्, बरु गहन होस्, सङ्गीत होस्, तर अलिकति स्टेज तताउने खालको चाहिँ गीत गाउँ जस्तो लाग्छ लाग्दैन?
हजुर, मजाले गरेको छु, कमै छ।
अलिक कम गर्नुभयो होला त्यो।
त्यो चाहिँ मैले जीवन विज्ञानका आदरणीय गुरु रमेश नेपालको गीतहरूमा मैले त्यस्तो खालको गीतलाई पस्केको छु, जहाँ एकदम वार्मअप गर्ने नाच्ने बेलामा त्यो शब्द र सङ्गीतले र त्यो तालले नै नचाइदिन्छ र त्यो भित्र गुदी कुरा पनि छ, शब्दमा भाव छ, तर नृत्यले शरीर, मन र मस्तिष्क, शरीरलाई त्यो तालले नचाउँछ अनि त्यो आवाज, त्यो शब्दहरूले के अरे मस्तिष्कलाई नचाउँछ र मनलाई नचाइदिन्छ। ऊर्जाशील, एकदम पोजिटिभ भाइब्स दिने खालका ती शब्दहरू नृत्यमा गरेका गीतहरू पनि गरेको छु।
एउटा गीत सुनौँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, आफै भित्र जाउँ न है आफै भित्र जाउँ, बाहिर मात्रै होइन रहेछ, बाहिर मात्रै होइन रहेछ रमाउने ठाउँ, आफै भित्र जाउँ न है आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। यस्ता शब्दहरू छन्। यसले त ऊर्जा पनि दियो नि, शब्दले पनि हान्यो, मजाले एकदम छ, बनेको छ, बनाएको छु, थुप्रै छन्।
ए, स्टेजका लागि पनि यहाँले जीवन जगतकै गीतहरू बनाउनु भयो होइन?
लगभग 10-15वटा गीत त मैले यस्तो बनाइसकेको छु र अत्यन्तै चर्चित पनि छ। त्यो भित्र त्यो सञ्जालमा जसले आफूतिर फर्कनतिर लागेको छ, जसले ध्यानतिर लागेको छ, जसले अध्यात्मलाई सँगसँगै लगेको छ, जुन के भने मैले एउटा भौतिकवाद, भौतिक र अध्यात्म दुइटैलाई सँगसँगै लाने प्रयास गरेको छ, ध्यान गर्छ, उनीहरूले चाहिँ त्यो उनीहरूको मन मस्तिष्कमा एकदम बसेका गीतहरू छन्।
कतिपय व्यावसायिक कलाकारहरूको दिनको कमाई लाखभन्दा बढी पनि देखिन्छ व्यावसायिक रूपले हेर्दाखेरि। तपाईँले अपनाएको यो मार्ग, तपाईँले अपनाएको यो सङ्गीतको बाटोमा चाहिँ कस्तो छ कमाई?
अब यस्तो छ, मेरो चाहिँ अब भ्युज धेरै नआउला, आउँदैन पनि, अब 2-4 हजार, 8-10 हजार बढी भए 50-60 हजार भ्युज पुगेका छन् कतिपय, त अधिकांश त पुगेका छैनन्। किन त्यहाँभित्र अब त्यस्तो खालको गीत सङ्गीत सुन्ने जतिले सुन्नुहुन्छ त्यो नै मेरो लागि लाखौँ बराबर छ।
आफै चलाउनु भएको छ युट्युब च्यानल?
मेरो आफ्नै च्यानल छ, शिशिर योगी युट्युब च्यानल छ र अडियो प्लेटफर्म पनि भेरिफाइड छ, त्यो एउटा गुगलमा सबै अडियो नै लगभग
भनेको यो डिजिटल प्लेटफर्मबाट निरन्तर कमाई आइरहेछ होइन?
केही न केही केही न केही केही न केही जस्तो लगानी त मेरो अझै धेरै छ, आउने चाहिँ अझै कम नै छ। कालान्तरमा मैले भन्दा पनि मेरो छोरा नातिले सम्म पुग्दाखेरि केही न केही उनीहरूलाई होला, जो होला, त्यतिखेरसम्म मेरो च्यानलले अलिकति स्पिड पनि लिएला भन्ने आशा चाहिँ गरेको छु। त्यतिखेरसम्म किन मान्छे पनि अलि सुसूचित हुँदै जाला होइन, अनि अर्को कुरा त्यो गीतहरू यस्ता रहेछन् है, राम्रा रहेछन् भनेर खोज्ने गर्दाखेरि भ्युज पनि बढ्ला, त्यसले अलिकति आउला।
त्यसको क्षतिपूर्ति चाहिँ रेकर्डिङ गरे बापत आउने पारिश्रमिक अनि कहिलेकाहीँ अब मेला महोत्सवमा जाँदाको पारिश्रमिकले त्यसको क्षतिपूर्ति गरेको छ होइन?
अहो अहिलेको चाहिँ त्यही अब त्यति चलिरहेछ, गरिरहेछ, हजुर चलिरहेछ। हजुर सन्तोषम परम सुखम भन्छन् नि, जे छ जे प्राप्त हुन्छ त्यसैमै म सन्तुष्ट, अलिक सन्तोषी नै छु। मलाई त्यो प्रतिस्पर्धा पनि सोध्दिनँ होइन, मैले अरूले के गरेँ कसो गरेँ त्यतातिर पनि जान्नँ, कसको भ्यू कस्तो आयो, ए यस्तो खालको गीत बनाउनु पर्छ, त्यो त पटक्कै जान्न। म के गर्दैछु र म अब के गर्ने होइन, विगतमा मैले के गरेँ, अब मैले के गरेँ, अब के गर्दैछु र पछिसम्म मैले के गर्ने, अब उपरान्त अब कुन विषयमा मैले गीत बनाउने, मेरो ध्यान त्यहाँ मात्रै हुन्छ।
पछिल्लो युवा पुस्ताका व्यावसायिक एकजना गायक सङ्गीतकारको कुरा मैले 2-4 दिन अगाडि सुनिरहेको थिएँ, सञ्चार माध्यममै उहाँ बोलिरहनु भएको थियो। उहाँको भनाइ थियो, यो सङ्गीतको विद्यार्थी हुनु भनेको अर्कै चिज रहेछ, यो सङ्गीत सिक्नु भनेको अर्कै चिज रहेछ, यो सङ्गीत जो पातेले सिक्न पनि सक्दो रहेछ, यो बुझ्नु यो ग्रहण गर्नु भनेको यो अर्कै चिज रहेछ भनेर उहाँले भन्दै हुन्थ्यो।
गाह्रो हो।
तपाईँको विचारमा सङ्गीतको विद्यार्थी हुनु भनेको के हुनु हो?
सत्मार्ग दर्शक एउटा असल गुरु पाउनु एउटा विद्यार्थीको लागि सौभाग्य हो, किनभने मार्गदर्शक नै सशक्त भएमा अनि बल्ल असल विद्यार्थीमा त्यो कुराहरू गुरुबाट चेलामा ट्रान्सफर हुन सक्छ र गुरु जस्तो भयो चेला त्यस्तै हुन्छ भन्ने त्यो त जगजाहेर छ। महाकवि देवकोटाले लेख्नुभएको एउटा गीतमा मैले साभार नै गरेको छु। जसले चुस्छ त्यही गुरु रे त्यसकै तिमी चेला, भएन है अझ किन आँखा खोल्ने बेला, कुकुर चुम्छन् मानिस थुक्छन् हामीलाई दमाइँदै, लात्तीले नै फुटबल झैँ फेकेर, सियोको टुप्पोले मुटु भिज्यो दमाइँदै, आजलाई देशलाई देखेर जर जर पातमा किराले दमाइँदै देश दशा झलक्कै लेखेर। त्यसै भनेको छ नि, जस्तो गुरु त्यस्तै चेला, होइन?
हो।
चेला हुन पाउनु भनेको सौभाग्य हो र असल मार्गदर्शकको सामिप्यमा सानिध्यमा रहेर आफूले त्यो गुरुकै कुरालाई फलो गर्नु र त्यसबाट गुरुका राम्रा मार्गदर्शकलाई आफूले फलो गरेर र आफू पनि भविष्यको गुरु भएर भावी पुस्तालाई पुस्तान्तरण गर्ने योग्य हुनु आफैमा भाग्यमानी हो, लकी हो। त्यसले गुरुको मार्गदर्शनले धेरै कुरा सपार्छ, जीवन चिनाउँछ, जगत चिनाउँछ, त्यो मस्तिष्कलाई फराकिलो पारिदिन्छ, अनुशासित बनाइन्छ, सङ्कल्पित बनाइन्छ, निरन्तरमा कहीँ पनि नडगमगाउने, दुःखसँग दुःखमा नातिने सुखमा नमातिने त्यो मार्गदर्शन गर्छ। लोभ, लालच, ईर्ष्या, डाह, क्रोध यी सबबाट मुक्त गरिदिन्छ असल गुरु मार्गदर्शन भयो भने। त्यसले राम्रा चिज निकाल्छ, त्यहीँबाट राम्रो निस्किने, त्यहीँबाट असल कुरा निस्किने, जुन कुराले फेरि आफूभन्दा पछाडिको पुस्तालाई हस्तान्तरण गरिदिन्छ।
यहाँको कुरा अझै सुनौ सुनौ लागिरहेको थियो। अब गीत केही सुनियो, अझ सुन्न बाँकी यहाँका धेरै गीतहरू छन्, मिठा मिठा गीतहरू, सारङ्गी त रेटे पनि होस् या चाहे आमाले घाँस काट्दै गर्दा जस्ता, बोल्ने कोही छैन गाउँमा, होइन, बोल्ने कोही छैन लगायतका गीतहरू थुप्रै छन्।
काट्दै गर्दा बोल्ने कोही छैन।
अब मैले चाहिँ छनौट गर्न सकिनँ अहिले, एउटा गीतको लागि हो अन्त्यमा, होइन? तपाईँ आफ्नै छनौटमा एउटा गीत अन्तिममा सुनौँ अनि हामी बिदा हुने पनि समय भएको छ।
हो हो ला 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 ला, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। कवि अर्जुन पराजुलीको शब्द रचना।
विदेशीको पीडा पनि हो यो।
बिल्कुल,
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सरजी। यो अत्यन्तै स्नेहपूर्वक मलाई यो योग्य सम्झेर यहाँबाट मेरा केही सब मनका भाव, अन्तरङ्ग भावलाई जानी नजानी बोलेका कुरालाई, होइन, एउटा अनभिज्ञ भनौँ, एउटा भुइँ मान्छे म आफूलाई अहिले पनि सिक्दैछु, भुइँ मान्छे नै सम्झिन्छु र तपाईँ पनि यस क्षेत्रको विज्ञ नै हुनुहुन्छ, लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ। तपाईँसँग यो आजको वार्तालाप यो जुराइदिने तपाईँलाई हृदयदेखि धन्यवाद र सम्पूर्ण टिमलाई धन्यवाद र श्रोताहरूलाई मेरो हार्दिक निवेदन, मैले बिचमा कतै केही अन्जानमा केही शब्दहरू प्रयोग गरेको रहेछु भने मलाई अन्जान सम्झेर क्षमा गरिदिनु होला। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।